नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। शहीद मंगलसिंह राजपूतको आज तेस्रो पुण्यतिथि युवा मोर्चाद्वारा सश्रद्धा पालन। शहीद वेदी अनि आत्मदाह स्थलमा श्रद्धाञ्जली अर्पणसँगै कालेबुङमा युवा मोर्चाको जनसभा सम्पन्न। मोर्चा अध्यक्ष विमल गुरुङको आदेश अनुसार युवा मोर्चा आन्दोलन गर्न तयार रहेको अध्यक्ष बारूद थापाको भनाई। अनि कामी दमाई सार्की विकास बोर्डको बाटोमा खरसाङबाट विवेक सेवाले बाधा पुर्याउने काम गरिरहेको तीनै समुदायका प्रतिनिधिहरूको आरोप। गोर्खा जनमुक्ति युवा मोर्चाले आज शहीद मंगलसिंह राजपूतको तेस्रो पुण्यतिथि सश्रद्धा पालन गरेको छ। गोर्खाल्यान्ड आन्दोलन अवधि विगत 2013मा गोर्खा जनमुक्ति युवा मोर्चा कार्यकर्ता मंगलसिंह राजपूतले गोर्खाल्यान्डको निम्ति कालेबुङको डम्बरचोकमा 30 जुलाईको दिन आत्मदाह गरेका थिए। यसरी गोर्खाल्यान्डको निम्ति उत्सर्ग दिने शहीद मंगलसिंह राजपूतको योगदानको कदर गर्दै आज राजपूतको तेस्रो पुण्यतिथि गोर्खा जनमुक्ति युवा मोर्चाले सश्रद्धा पालन गरेको छ। सर्वप्रथम मंगलसिंह राजपूतको घर होम्समा बनाइएको राजपूतको शहीद वेदीमा खदामाला फूलधूप सहित श्रद्धाञ्जली अर्पण गरिएको थियो, जसमा युवा मोर्चा प्रतिनिधिहरू अध्यक्ष बारू थापा, सचिव विनय घिसिङ, प्रसार प्रचार सचिव बालकृष्ण थापा, क्षेत्रीय सभासद निमा तामाङ लगायत अन्यको विशेष उपस्थिति रहेको थियो। त्यसपश्चात डम्बरचोक जहाँ राजपूतले आत्मदाह गरेका थिए त्यहाँ पनि 108 दियो बाली गोर्खाल्यान्डको निम्ति शहीद बनेका राजपूतलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। यसरी शहीदलाई श्रद्धाञ्जली अर्पण गर्न विधायक सरिता राई, नगरपालिका अध्यक्ष, उपाध्यक्ष, सभासदगण लगायत विभिन्न स्कुलका विद्यार्थीहरू उपस्थित रहेका थिए। यसरी आफ्नो पतिको उत्सर्गको 3 वर्ष पनि उत्तिकै बिति गएको अनि आज आफू एक्लै भएको कुराहरू महसुस गरी शहीदकी पत्नी पनि आँखाभरि आँसु पारी शहीद पतिको सम्झना गर्दै उभिएकी थिइन्। यसरी नै शहीदलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम पश्चात थाना डाँडा अघि त्रिकोण पार्कमा जनमुक्ति युवा मोर्चाको जनसभा पनि सम्पन्न भएको थियो। यसै क्रममा श्रद्धाञ्जली अर्पण कार्यक्रमको समाप्तिपछि थाना डाँडा अघि त्रिकोण पार्कमा गोर्खा जनमुक्ति युवा मोर्चाको जनसभा सम्पन्न भएको थियो। जनसभाको अध्यक्षता मोर्चा महकुमा समिति सचिव कुमार चामलिङले गरेका थिए भने सभालाई विशेष गरी युवा मोर्चा प्रतिनिधिहरू अध्यक्ष बारू थापा, दार्जिलिङ टाउन कमिटी अध्यक्ष तिलक छेत्री, खरसाङ महकुमा समिति प्रसार प्रचार सचिव सुभाष प्रधान, मोर्चा केन्द्रीय समिति प्रतिनिधि मोती प्रसाद शर्मा, विद्यार्थी मोर्चा प्रतिनिधि विक्की सुब्बा, युवा मोर्चा कालेबुङ महकुमा समिति कार्यालय अध्यक्ष कमल सुब्बा आदिले सम्बोधन गरेका थिए। युवा मोर्चा महकुमा समिति प्रसार प्रचार सचिव बालकृष्ण थापाद्वारा सञ्चालित उक्त कार्यक्रममा अन्य अतिथिहरूका रूपमा नगरपालिका अध्यक्ष गंगामाया गुरुङ, उपाध्यक्ष जाइन लेप्चा साथै सभासदगण आदिको पनि उपस्थिति रहेको थियो। मोर्चा अध्यक्ष विमल गुरुङले अब सबै आन्दोलनको निम्ति तयार बस्नुपर्ने आदेश दिए पश्चात उक्त आदेश सिरोपर गर्दै युवा मोर्चा आन्दोलनको निम्ति तयार रहेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्राय वक्ताहरूले जोड दिएका थिए।
बंगालको दासत्वले शोषित भएको यो भूमि अब सम्पूर्ण व्यवस्था बदलाउनु पर्छ। क्रान्तिको राको बालेर अब नमन्ना सल्काउनु पर्छ। अब सम्पूर्ण युवा अब जाग्नु पर्छ। बेलुका सुत्दाखेरि सिरानीमा खुकुरी राखेर नै सुत्नु साथी हो। अब कुनै समय पनि हामी आह्वान गर्न सक्छौँ, किनभने हामीलाई धेरै दुःखहरू हुँदैछ। अब हामी अन्तिम लडाइँ लड्दैछौँ र बङ्गालको दासत्वबाट हामी अब मुक्त हुनुपर्छ। यो अन्तिम लडाइँको लडाइँ हाम्रो अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यूले मात्रै सफल पार्नुहुन्छ भन्ने सम्पूर्ण गोर्खाहरूमा विश्वास छ। र एउटा आह्वान छ अध्यक्ष महोदयज्यू, तपाईँलाई पनि युवा मोर्चाको एउटा आह्वान छ। अब बेसी बुद्धिजीवीहरूलाई मात्रै दिल्ली लाने होइन, गोर्खाल्यान्ड भित्र मनबाट गोर्खाल्यान्ड चाहनेहरूलाई पनि दिल्लीको वार्तामा लानुपर्छ।
यसरी नै जीटीए छोड्ने बेला भएको तर जीटीए को निम्ति विपक्षीले राल चुहाउँदै बसेको कारण त्यसको उचित व्यवस्था गरेर नै जीटीए त्यागी गोर्खाल्यान्डको निम्ति अघि बढ्ने युवा मोर्चा अध्यक्ष बारू थापाले बताएका छन्।
पनि त्याग्ने बेला आउँदैछ र हिजो पनि हामीले भनेका थियौँ जीटीएलाई हाम्रो समर्थन छैन भनेर, र अब जीटीए पनि त्याग्नुपर्छ होला। तर जीटीए त्यागिहाल्दा पनि फेरि हर्कबहादुर जस्तो राले बसेको हुन्छ र त्यहाँ अलिकति अप्ठ्यारो पर्छ। हर्कबहादुर जस्तो राले बसेको हुन्छ र हामीलाई नै फेरि अप्ठ्यारो पर्छ। र त्यो पनि अहिले एक दुई यो समय नआइन्जेल छोड्नु हुँदैन, तर लडाइँ चाहिँ अब तीव्र पारेर लानुपर्छ। यो आन्दोलनलाई अब तेज बनाएर लानुपर्छ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले कामी, दमाई अनि सार्की विकास बोर्डको घोषणा गरे पनि यता खरसाङबाट भने विवेक सार्कीले कि तिनै जातको विकास बोर्डको बाटोमा बाधा दिने काम गरिरहेको आज तिनै विकास बोर्डका प्रतिनिधिहरूले आरोप लगाएका छन्।
र उहाँले भन्नुभएको छ एउटा भोट मागे भने त उहाँको भनाइअनुसार त मूर्खता भनेर भन्नुहुँदैछ भने आज उहाँले हामी तिनटै समुदायको लिस्ट बुझाएर उहाँले कामीको भोट, दमाईको भोट र सार्कीको भोटको लागि उहाँले आफ्नो लिस्ट बुझाएको छ भनेको पनि हामीले सुन्दैछौँ है। र त्यसले गर्दाखेरि उहाँले यसमा इन्टरफेरेन्स गर्नु हुँदैन, किन भन्दाखेरि उहाँले जुन प्रकारको उहाँले आफ्नो भोट मागेको थियो त्यो भोट आज हुन सकेन र उहाँले चाहिँ हाम्रो बिचमा, हाम्रो माझमा चाहिँ उहाँले कुनै हस्तक्षेप नगरिकन उहाँ टाढो बस्नुपर्छ कि आज उहाँले जुन प्रकारले हाम्रो माझमा जुन चाहिँ हस्तक्षेप गरेको छ त्यो हस्तक्षेप उहाँले नगरून्। हामी तीन समुदाय एकदमै एक भएर यहाँनिर काम गरिरहेछौँ।
जातिगत हिसाबमा दिएको भोटमा किन चाहिँ यस्तो प्रकारको हस्तक्षेप गर्दैछ सेवा भाइले? आफ्नो जातिले आफ्नो समर्थन दिइरहेको छ भने उहाँले चाहिँ किन यस्तो प्रकारको जातिलाई भँगाल्ने कोसिस गर्दैछ? र म यति नै भन्छु, सम्पूर्ण पहाडमा बसेको कामी, दमाई, सार्की उहाँको बात सुनेर कुनै भ्रममा नपसोस्, यति बिन्ती गर्छु। उहाँले कहिले पनि भलो सोचेको जस्तो लाग्दैन।
लोभ नगरिकन कसैले पनि यसमा भाँचे हाल्ने काम नगरिदिनु। र हामी गरिबको निम्ति काम गरिरहेका छौँ, हामी स्वयं गरिब हौँ, गरिबको निम्ति हामी काम गरिरहेका छौँ। गरिबको स्थिति कस्तो हुन्छ हामीलाई राम्ररी थाहा छ। र यो कुरा अगाडि बढेर गयो भने हामी इन्टायर कामी, दमाई, सार्कीको समुदाय जुन हामी छौँ, हामी एक भएर भोलिको दिन सडकमा उत्रिनु पर्ने स्थिति नहोस्। यदि हामी उत्रिनु पऱ्यो भनेदेखिलाई त्यो स्थिति अर्कै भएर जान्छ। त्यसले गर्दाखेरि एउटा व्यक्तिले आज गभर्मेन्टको मान्छेलाई एसके खारे जो chief secretary welfare department backward क्लासेसको, उहाँसँग फोटो खिचेर पत्रिकामा छापेर मतलब गुमराह गर्ने काम गरिरहेछ। घरि ममता ब्यानर्जीले मलाई फुल्ली सपोर्ट गरेको छ, ममता ब्यानर्जीको नाम मेट्ने काम गरिरहेछ। त्यसले गर्दाखेरि के ममता ब्यानर्जीले गभर्मेन्ट अफ वेस्ट बङ्गालको चिफ मिनिस्टरले चाहिँ टिएमसीकै मान्छे तृणमूल कङ्ग्रेसकै सपोर्टलाई मात्रै भोट दिने कि गरिब जनतालाई भोट दिएको, एउटा ठुलो प्रश्न छ।